Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2 मा म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा हामीसँग नेपालमा ब्याङ्किङ सेक्टर, अझ त्यसमा पनि डिजिटल ब्याङ्किङ अवस्था र त्यस्तै गरेर यस विषयमा चाहिँ जनचेतना अभिवृद्धि लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग आज पूर्व ब्याङ्कर, उनी फाइनेन्सियल लिट्रेसी का राष्ट्र ब्याङ्कबाट सर्टिफाइड ट्रेनर, त्यस्तै गरेर फाइनेन्स फ्रेन्डका चेयरम्यान रमेश प्रसाद जोशी आज हामीसँग हुनुहुन्छ। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
रमेशजी, अब तपाईँ यो फाइनेन्सियल लिट्रेसीको सर्टिफाइड ट्रेनर होइन, पूर्व ब्याङ्कर, थुप्रै ब्याङ्कहरूमा पनि काम गरिसक्नुभयो। अहिले चाहिँ यो अब डिजिटल ब्याङ्किङ भनेर हुन त ग्लोबल्ली हेर्ने हो भने डिजिटल ब्याङ्कको कन्सेप्ट आइसकेको छ। हामी डिजिटल ब्याङ्किङलाई अगाडि बढाइरहेका छौँ, डिजिटल करेन्सीका कुराहरू बजेटले पनि चाहिँ सम्बोधन गरिरहेको अवस्था चाहिँ रहेको छ। यी यावत कुरालाई चाहिँ हामीले मापक मान्ने बेस लाइनमा राखेर हेर्ने हो भनेदेखि चाहिँ हाम्रो अवस्था कहाँ पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ, समस्याहरू कहाँ कहाँ छन्, कसरी विश्लेषण गर्न सकिएला?
धन्यवाद रोहनजी। यो असाध्यै अहिलेको दुनियाँलाई चाहिएको र त्यसमा पनि हाम्रो जस्तो अझ विकास हुन बाँकी मुलुकलाई चाहिँ अत्यन्तै बढी आवश्यक विषयवस्तुमा हामी छलफल गर्न गइरहेछौँ। यसमा म सर्वप्रथम यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
म पनि असाध्यै यो एरियामा इन्ट्रेस्ट भएर नै आफ्नो यो फाइनेन्स फ्रेन्ड कम्पनीको मार्फतबाट यो जान खोजेको हो। अब कम्पनी नै खोलेर जानुपर्छ भन्ने माइन्डसेट यदि मेरो छ भने त्यो स्वाभाविक ढङ्गले यहाँ यसको स्कोप पनि छ, कन्ट्रिब्युसन्सको हिसाबले यहाँ समस्या पनि छन्, समस्या छ, त्यस कारणले अपर्च्युनिटी छ। अब हामी कहाँ छौँ, विश्व कसरी अगाडि बढिराखेको छ, यो डिजिटल फाइनेन्सियल लिट्रेसीको रेलेभेन्सी कहाँनिर हो भन्ने कुरामा मेरो बुझाइ चाहिँ के हो भने दुईटा कुराले अबको संसारलाई गभर्न गर्छ। एउटा फाइनेन्सियलाइजेसन्स, मान्छे जन्मेदेखि मृत्युसम्मका हरेक घटनामा पैसाको समावेशितालाई हामीले गहिरोसँग हेर्न सक्नुपर्ने हुन्छ। अर्को डिजिटलाइजेसन्स, अबको जीवनमा डिजिटलाइजेसन्सको धेरै नै ठुलो भूमिका छ। त यो दुईटा कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि यो फाइनेन्सियलाइजेसन्स भन्ने बित्तिकै प्रत्येक कुरामा पैसासँगको सेन्सिटिभिटी, पैसाले नै मान्छेलाई राम्रो जीवन प्रदान गर्छ भने समाजलाई पनि राम्रो दिशामा लिएर जान्छ र देशलाई पनि राम्रो दिशामा लिएर जान्छ।
हो।
त त्यसमा हामी व्यवहारिक रूपले हाम्रो माइन्डसेटको हिसाबले, हाम्रो पर्सपेक्टिभको हिसाबले हामी सही ठाउँमा हुन्छौँ र पैसालाई राम्रो ढङ्गले बुझ्न सक्यौँ भने पैसाले धनी मात्र बनाउने होइन, पैसाले असल नागरिक पनि बनाउँछ। पैसाले राम्रो व्यवहार हामीले गर्न सक्यौँ, त्यसको सदुपयोग गर्न सक्यौँ भने असल समाजको पनि निर्माण हुन्छ। मेरो चाहिँ चिन्तन त्यतापट्टि हो। अब डिजिटलाइजेसन्सकोमा जाने हो भने पनि अब यो कसैले रोकेर रोकिनेवाला छैन, यो एउटा इभोल्युसनसँग दाजेर हेर्नुपर्छ। र अब हाम्रा प्रत्येक गतिविधिहरू, हाम्रो जीवनशैलीका प्रत्येक यावत घटनाक्रमहरूमा डिजिटलाइजेसन चाहिँ प्रवेश गरिसकेको छ। त्यसकारणले यो एउटा ग्लोबल ट्रेन्डलाई अब हामी पछाडि पऱ्यौँ भने सम्भवतः भोलि हाम्रो जीवनशैली, चाहे व्यक्तिगत तहको जीवनशैली होस्, चाहे सामाजिक तहको होस्, चाहे देशको तहको होस्, त्यो निकै पछाडि पर्ने हामी देख्दछौँ। त्यसकारणले यो क्षेत्र हामी अहिले आफ्नो इभ्यालुएसन गर्ने हो भने हामी मान्छेको तहमा पनि यो प्रतिको हङ्गर बेसरी जगाउनु पर्ने अवस्थामा हामी छौँ। अलिकति कुराहरू सुनिए पनि यसको जुन ग्राभिटी हुन्छ, जुन इन्टेन्सिटीमा यो कुराहरू लिएर जानुपर्ने अवस्था हो, त्यसमा अलिकति हामी पछाडि छौँ कि भन्ने मेरो मूल्याङ्कन हो। र अब यो कुरालाई अगाडि बढाउनु पर्दा कसरी बढाउन सकिन्छ त?
चुनौती कहाँ कहाँ छन् त भन्ने कुराको आधारमा विश्लेषण गर्ने हो भने अब चुनौतीहरू मान्छेको माइन्डसेटबाट सुरु हुन्छ, त्यसका बिलिभबाट सुरु हुन्छ। पहिला त्यो कुरालाई कुन इन्टेन्सिटीमा, कुन हङ्गरमा, कुन पर्सपेक्टिभमा हेर्नुपर्छ भन्नेबाट स्टार्ट गर्यो भने होपफुली त्यो भनेको कस्तो भन्दाखेरि एउटा मान्छेको भित्र फाइनेन्सियल लिट्रेसीप्रति उसको विश्वास प्रणाली, फाइनेन्सियल लिट्रेसी अब जीवन हो, यो एउटा ज्ञानको सामान्य ज्ञान होइन है, यो जीवन निर्वाहको अत्यावश्यक वस्तु हो भन्ने सँगको त्यो बुझाइ, त्यो बुझाइको गहिराई।
त्यो भनेको कस्तो किसिमको इन्टेन्सिटी
किन जब मान्छेको बुझाइ गहिरिन्छ त्यसको आफ्नो एउटा विशिष्ट किसिमको पर्सपेक्टिभ निर्माण हुन्छ र त्यसले तपाईँले आफूले गर्ने काम र त्यसबाट सिर्जना हुने व्यवहारहरू एक निर्देशित हुन्छन्, त्यसले परिणाम चाहिँ उत्पन्न गराउँछ। त्यसकारणले दिने साइडबाट पनि हामीले हेर्ने हो भने फाइनेन्सियल लिट्रेसी, डिजिटल लिट्रेसी भन्ने जुन हामीले कुरा गर्छौँ त्यसको कन्टेक्स्ट निर्माण नगरिकन त्यसमा भाइब्रेट हुने किसिमले एउटा मान्छेलाई पूर्णतः त्यो कुरा स्वीकार गर्ने लेभलसम्मको वातावरण यदि बनेन भने हामीले
स्वीकार गर्न सक्ने लेभलसम्म हामी पुगिसकेको अवस्था होइन।
यस्तो छ सर, यो कस्तो छ रोहनजी भन्दाखेरि स्वीकार गरेको जस्तो देखिन्छ, सतहमा देखिन्छ पक्का पनि।
सरसर्ती हेर्ने हो भनेदेखि त आज त तपाईँको क्युआरदेखि लिएर मोबाइल ब्याङ्किङ त हरेकले नै प्रयोग गरिरहेको छ होइन। यी यावत कुरालाई मापक मान्ने हो भनेदेखि त फेरि त्यो इजिली एक्सेप्ट नगरेको भनेर पनि त भन्न सक्ने आधार त छैन।
म आउँदैछु त्यसमा, म आउँदैछु। डेफिनेटली नेपालको डेमोग्राफी हेर्ने हो भने यो असाध्यै पोटेन्सियल पनि हो। कुनै पनि डिजिटल प्रडक्टमा नेपालको प्रगति साँच्चै नै उत्साहजनक र सम्मानजनक पनि हो। त्यो त्यतापट्टिको दृष्टिकोणबाट हेर्दा अत्यन्त ठुलो हामी मोटिभेट पनि हुन्छौँ। मैले देखाउन खोजेको एउटा पिक्चर कतापट्टि हो भने सामान्य एउटा चिजको प्रयोगको गहिराइ कति हुन्छ, त्यसको इम्प्याक्ट कति हुन्छ, हामीले जान खोजेको र प्राप्त गर्न खोजेको त्यो लक्ष्य कतातिर हो भन्ने कुराको आधारमा यदि हेर्ने हो भने चाहिँ यो अलिकति अपर्याप्त होला कि, किनभने जुन यसको स्पिड देखिएको छ बाहिर र यो डिजिटलाइजेसन्सको कोर क्यारेक्टर नै के हो भने यो अत्यन्त तीव्र गतिमा परिवर्तन भइराखेको छ हैन।
हो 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 हो।
त्यसकारणले यसको तीव्रता र हाम्रो गतिलाई चाहिँ कोइन्साइड गरेर यदि हामी हेर्न चुक्यौँ भने हामी आज क्युआरमा रमाउँदै गर्दा विश्वमा अर्का धेरै चिजहरू चाहिँ अगाडि आइसकेको अवस्था हुन सक्दछ। त्यसकारणले हामीले यी प्रारम्भिक चरणकै कुराहरूमा बढी नै आत्मसन्तुष्टि गर्दा कतै हामी भोलि जानुपर्ने ठाउँको त्यो तीव्रता चाहिँ हामी प्राप्त गर्न नसक्दा पछि हुन्छौँ कि मेरो चिन्ता त्यहाँनिर हो। त्यसकारणले जुन गतिविधि गरिएका छन्।
त्यो तीव्रता भनेको कस्तो किसिमको, अब ग्लोबली हेर्ने हो भनेदेखि चाहिँ कस्तो ट्रेन्डहरू आइरहेका छन् होइन डिजिटल ब्याङ्किङलाई लिएर?
हजुर
हामी चाहिँ पेमेन्ट र त्यस्तै गरी चाहिँ ट्रान्सफर यसमा मात्रै सीमित भइरहेको चाहिँ अवस्था रहेको छ होइन। यी कुराको अलिकति चाहिँ थप केलाउन, थप अलिकति त्यो छिद्र छिद्र थोरै रेसा रेसा केलाउन।
रोहनजी, यसमा हामीले कुनै पनि कुरालाई एउटा सिस्टमिक ढङ्गको एउटा बृहत् दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। यसका डिमान्डका साइडहरूमा हामी के गरिराखेका छौँ त्यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू, सेन्ट्रल ब्याङ्कहरू होइन, यी एक्टरहरूले के गरिराखेका छन् भन्ने कुरा हुन्छ। त्यसै गरेर यो प्रणालीको अर्को अभिन्न अङ्ग भनेको त डिमान्ड सेक्टर हो नि, त्यसमा चाहिँ बिजनेसहरू पर्लान्, त्यसमा चाहिँ इन्डिभिजुअलहरू पर्लान्, इन्डिभिजुअलमा पनि विभिन्न सेगमेन्टहरू त्यसमा रहेको हुन्छ। रेमिटान्स रिसिभले आज देश चलिराखेको छ, त्यो सेगमेन्ट होला। हाम्रो एउटा सिँगै आधा आकाश मानिने वुमन इन्टरप्रिनियरसिपका कुराहरूमा हामी निकै पछाडि नै देखिएका छौँ। त यी सेगमेन्टहरूमा हामीले चाहिँ जाँदाखेरि जुन विश्व स्तरमा तपाईँको जुन एउटा वित्तीय प्रणालीका अभिन्न अङ्गहरूमा जस्तो हजुरको बचतका कुरा त्यहाँ हुन्छन्, ऋणका कुरा त्यहाँ हुन्छन्, सेक्युरिटीका कुरा जुन इन्सुरेन्स कभरेजहरू त्यसले लिएर आउनुपर्ने हुन्छ त्यहाँ हुन्छ, पेमेन्टको कुरा हजुरले गरिसक्नुभयो। त्यसै गरेर बरोइङका कुरामा तपाईँको एउटा क्रेडिटको अप्टिमाइज युज गर्न सक्यो भने त्यसले कहाँ पुर्याउँछ भन्ने जस्ता कुराहरू अब यसलाई प्रत्येक सेगमेन्टमा स्टुडेन्ट्समा लिएर जानु पर्यो, बिचको लेयरको पपुलेसनमा पनि लिएर जानु पर्यो, अब ओल्ड एज पपुलेसन्सहरूमा पनि यसको चाहिँ लिएर जानु पर्यो।
ओल्ड एज
त्यो यसलाई एउटा सिस्टमिक ढङ्गले हेर्दाखेरि हाम्रो कन्टेक्स्ट के हो, हाम्रा इनपुटहरू के हुन्, हाम्रा प्रोसेसहरू के हुन्, आउटपुटहरू के हुन्, के के चिजको प्रभाव छ,
लिट्रेसी रेटले पनि धेरै कुराको चाहिँ अर्थ राख्छ है।
धेरै अर्थ राख्छ। यो लिट्रेसीमा म रोहनजी यसमा अलिकति जाउँ। लिट्रेसी भन्ने वर्ड अलिकति त्यति धेरै बोलिदिने वर्ड अलिक कमी छ, किनभने यो चाहिँ ल्याटिन वर्डबाट हजुरको लिट्रेसी भन्दा लेटर भन्ने सङ्घबाट यसको सम्बन्ध हो पुरानो चाहिँ। यो ओरिजिनेट हुने बेलामा यदि कसैले त्यो अक्षर लेख्न र पढ्न सक्छ भने त्यो लिट्रेसी मानिन्थ्यो। यो लिट्रेसी र फाइनेन्सियल लिट्रेसी, डिजिटल लिट्रेसीका अवधारणाहरू चाहिँ फरक छन्।
मा फरक छ।
त यो नामले लिट्रेसी भए पनि यो कामले के माग्छ त्यसलाई लिट्रेसी भन्नु बढी सान्दर्भिक रहन्छ, किनभने प्रत्येक मान्छे
अब यसमा फेरि कन्ट्राडिक्सन चाहिँ कस्तो पनि रहन्छ भने नि, अब तपाईँको चाहिँ ब्याङ्कमै काम गरेकोहरू पनि कति चाहिँ फेरि डिजिटल ब्याङ्किङसँग कतिको अवेर छन् भन्ने कुराले पनि अर्थ चाहिँ राख्दो रहेछ है। फाइनेन्सियल्ली उनीहरू लिटरेट छन्, तर के भनेदेखि डिजिटल ब्याङ्किङबाट जति बेला कारोबार गर्नुपर्ने कुराहरू आउँछ त्यति बेला चाहिँ फेरि अर्को एउटा किसिमको चाहिँ ग्याप पैदा भइदिने, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरू आफै पनि ठगिरहेको चाहिँ अवस्था चाहिँ देखिने होइन। यो ग्यापिङ चाहिँ के हो, के कारणले गर्दाखेरि फाइनेन्सियल्ली बुझेका मान्छेहरूले पनि, फाइनेन्सियल लिटरेट भएका मान्छेहरू पनि, अब्बल दर्जाका चाहिँ त्यो फाइनेन्सियल लिटरेट मान्छेहरू पनि यतातिर आएर चाहिँ चुक्ने कारण चाहिँ के हो?
यसमा कसरी हेर्न उपयुक्त हुन्छ भने रोहनजी, जस्तो एउटा ब्याङ्कमा काम गर्दा एउटा मान्छेले के के गर्छ, के केसँग ठोकिन्छ, उसले के चिजको प्रयोग गरेर के चिज प्राप्त गर्न सक्छ, त्यो फ्रेमिङमा हेर्दाखेरि डिजिटल चिजहरू हाम्रा लागि पनि नयाँ हुन्। त डिजिटल चिज फाइनेन्सियल ज्ञानभन्दा फरक ज्ञानको विधा हो। जस्तो पेमेन्टका मोडालिटीमा, इन्भेस्टमेन्टका एप्लिकेसन्सका कुराहरूमा, हजुरको ब्याङ्किङकै जस्तो अहिले स्मार्ट टेलरका कुराहरू आइराखेका छन्। जब एउटा डिजिटलको अवधारणाभित्र हामी प्रवेश गर्छौँ, त्यहाँभित्र फेरि त्यसका थुप्रै थुप्रै आयामहरू हुन्छन्। त्यसले दिने इफिसियन्सीका कुरा पनि छन्, त्यसले पैदा गर्ने जोखिमका कुराहरू पनि छन्, त्यसले त्यो चलाउनका लागि चाहिने ज्ञानको कुरा पनि छ। त यी सबै कुराहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि ब्याङ्किङ चाहिँ मोर अफ अ ब्याङ्किङको फाइनेन्सियल सर्भिसेसको डेलिभरीतिर बढी झुकाव राखेको थियो। तर पछिल्लो चरणमा चाहिँ त्यो सर्भिसलाई चाहिँ डिजिटलाइजेसन जानुपर्छ भन्ने कुरा छ। त डिजिटलाइजेसन अहिले एउटा सामान्य टुलको रूपमा मात्र हामीले बुझ्यौँ भने हामी धेरै कमजोर बुझाइ हुन्छ हाम्रो। आजको दुनियाँमा ब्याङ्क भने पनि अरू बिजनेस भने पनि त्यसको कोर कम्पिटेन्ट, त्यसको स्ट्राटेजिक एडभान्टेजको कुरा चाहिँ टेक्नोलोजीसँग गएर ठोकिएको छ अहिले। त्यसकारणले ब्याङ्कका मान्छेहरू पनि किन चुक्छन् त भन्दाखेरि त्यो डिमान्ड साइड, त्यो सप्लाई साइडमा उहाँहरूले काम गरिराख्नु भएको छ। त ब्याङ्करले डिजिटल प्रडक्टहरू जे जे छन् त्यसमा थुप्रै अझ पनि काम गर्नुपर्नेछ। टुल्सको लेभलमा पनि त्यो भित्रका कुराहरू पनि हामीले बुझ्नुपर्नेछ हैन। सामान्य म यहाँलाई इक्जाम्पल सुनाउँ, ब्याङ्कहरूमा फिसिङका प्रयासहरू हुने, ब्याङ्कै तपाईँको उसमा चाहिँ युजर नेम र पासवर्डहरू चोरी गर्नलाई थुप्रै थुप्रै मान्छेहरूले चाहिँ त्यसमा काम गरिरहने र त्यो युजर नेम र पासवर्डहरू लिएर नेपालमा पनि थुप्रै घटना हामीले एनआइसीको कुरा देख्न सक्छौँ, अरू अरू ब्याङ्कमा पनि हामीले देख्न सक्छौँ। त्यसकारणले वित्तीय क्षेत्रको ज्ञान हुँदैमा डिजिटल क्षेत्रको ज्ञान आफसे आफ हुँदैन, यो हामीले मान्यता राख्नु हुँदैन। त्यसका लागि मेहनत गर्नुपर्छ, त्यसका लागि स्ट्राटेजिक लेभलमा हाम्रो सोच प्रष्ट हुनुपर्छ कि डिजिटल चिजहरू भनेको एउटा छुट्टै विधा हो, किनभने त्यसबाट डेलिभर हुने फाइनेन्सियल सर्भिस हो, तर डिजिटलको कुरा त हामीले बुझ्नु पर्यो। सामान्य एउटा इमेल मार्फत तपाईँलाई गरिएको फिसिङलाई चिन्न नसक्दा मान्छेले के भन्छ, मेरो कम्प्युटर ह्याङ भयो, त्यति कुरा बस्दिन्छ उसले। तर कुनै त्यस्तो ह्याकरबाट चाहिँ प्रयास भइरहेछ है भन्ने खालको चेतना नहुँदाखेरि दुर्घटना भएका छन् नेपालमा। त्यसकारणले यो विधालाई अब यसका भित्रभित्रका पाटाहरू, यसका जोखिमका पाटाहरू
तपाईँको कुरालाई, यो कुरालाई मध्यनजर गर्ने हो भनेदेखि अलिकति हामी छिट्टै नै अलिकति हतारियौँ कि क्या हो त उसो भए?
म त्यसरी त नलिउँला रोशनजी, किनभने यो हतारिएको त हतार गर्नु नै पर्नेछ, तर कस्तो भने म्यानेज्ड हतार, हामीले हतार गर्नुपर्छ तर त्यसको व्यवस्थापन सहितको हतार गर्नुपर्छ, किनभने हतार त यसको जुन तीव्र गतिमा गइराखेको छ हामी पछि पर्छौँ भन्ने कुरामा चाहिँ एटलिस्ट म चाहिँ त्यसमा कन्भिन्स छु। किनभने बाहिर अहिले हजुरको कुनै पनि क्षेत्रमा, चाहे ऋणको क्षेत्रमा होस्, चाहे बचतको क्षेत्रमा होस्, चाहे लगानीको क्षेत्रमा होस्, चाहे पेमेन्टको क्षेत्रमा होस्, चाहे त्यसको सेक्युरिटी गर्ने इन्सुरेन्सको सेगमेन्टमा होस्, त प्रत्येक तह, प्रत्येक तबका, प्रत्येक ज्ञानका, प्रत्येक प्रोडक्ट्समा चाहिँ डिजिटल चिजहरू छिरिसकेको अवस्थामा हामीले यो गतिलाई व्यापक रूपमा बढाउनुपर्छ। कुरो गतिको मात्रै हुँदैन, त्यो गतिलाई व्यवस्थापन गर्न सक्ने अन्य पृष्ठभूमिमा काम गर्ने ब्याकवर्ड लिङ्केजहरू, फरवर्ड लिङ्केजहरू, त्यसका प्रोसेसिङ मेकानिजम्सहरू, त्यो सबैमा चाहिँ हामीले एकमुष्ट दृष्टिकोण र एउटा जबरजस्त हिट हामीले प्रयास चाहिँ गर्नुपर्छ।
थप कुराकानी गर्नेछौँ रमेशजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रमेश प्रसाद जोशी। रमेश सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो डिजिटल ब्याङ्किङ अवेरनेसको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ कसले कहाँ कहाँबाट कार्यहरू गर्नुपर्ने अवस्था रहन्छ, के के गर्न सकिन्छ?
रोहनजी, यसमा अब यसको स्टेक होल्डरहरू को को हुन् भन्ने प्रष्ट खाका हामीसँग भयो र कसले के दायित्व निर्वाह गर्ने, के के अधिकार लिएर जाने र के परिणाम प्राप्त गर्ने भन्ने दृष्टिकोण प्रष्ट भएपछि यसको कुरा हामी प्रष्टसँग अगाडि एक्टिभेसनमा लिएर जान सक्छौँ। अब एउटा वित्तीय प्रणालीमा को को हुन्छन् त भन्दै गर्दाखेरि त्यहाँ सरकार रहन्छ, त्यहाँ मोनिटरी अथोरिटी रहन्छ, रेगुलेटर रहन्छ, त्यसका प्रणालीका अङ्गका रूपमा काम गर्ने विभिन्न लेभलका इन्टिटीहरू हुन्छन्। त्यसमा कमर्सियल ब्याङ्क्सहरू, डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, अब कोअपरेटिभहरू, यो सारा सिस्टमहरू हामीसँग छ। अब यो सप्लाई साइडको रूपमा काम गरिराखेको छ भने डिमान्ड साइडमा एउटा अर्थतन्त्रका सबै स्टेक होल्डरहरू यसमा आउँछन्। व्यक्तिगत तहमा व्यक्तिहरू आउलान्, व्यक्ति पनि हरेक समुदायको हामी यसमा चाहिँ लिन सक्छौँ र त्यसपछि यसका बिजनेसका कुराहरू पनि आउँछन्, व्यापारीहरू यसमा समावेश होलान्, त्यसमा पनि ठुलै त यो सबैको दायित्व हुन्छ। यसलाई एउटा युनिडाइमेन्सनल दृष्टिकोणबाट हेरेर यसले चाहिँ बढी गर्नुपर्ने मात्र त्यो दृष्टिकोणबाट हामी अगाडि बढ्यौँ भने हामी सही ठाउँमा हुँदैनौँ। त्यसकारणले तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ कि सबैलाई एक ठाउँमा राखेर सबैका यो यो दायित्व योले निर्वाह गर्ने है, यो काम यसले गर्ने है, अनि यसको निचोडको रूपमा हामी यो ठाउँमा आइपुग्छौँ, हाम्रा परिणामहरू यो हुन्छन् र त्यसको प्रतिफल सबै स्टेक होल्डरहरूले यसरी यसरी पाउँछन् भन्ने कुरामा थोरै हामीले काम गर्नुपर्नेछ।
अहिले चाहिँ के कस्तो किसिमको एउटा विचारधारा बनिरहेको छ भने धेरै कुरा चाहिँ जनतामै गएर चाहिँ ठोकिने कुराहरू होइन, जबसम्म पब्लिक आफै अवेर हुँदैन त्यति बेलासम्म केही पनि हुँदैन भन्ने किसिमको एउटा चाहिँ डिस्कोर्स चलिरहेको छ। पब्लिकले नै जहाँ पाए त्यही तपाईँको चाहिँ क्युआर गर्दाखेरि पिन कोडका कुरा, एक्सपायरी डेटका, कार्डको एक्सपायरी डेटका कुरा, हरेक कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका हुन्छौँ होइन। ओटिपीका कुराहरू सेयर नगर्ने लगायत लगायतका कुराहरू गरिरहेका छौँ। सबै कुरा त्यहाँ मात्रै गएर ठोक्किने हो अथवा चाहिँ त्यो वर्ग होइन, कन्ज्युमरको त्यो कस्टमरको त्यो वर्ग चाहिँ सबैभन्दा पछि आउँछ, दायित्व चाहिँ अरू कसैको हो, अरू कुनै स्टेक होल्डरको चाहिँ हो मेजर दायित्व?
मेजर दायित्व लिडरकै हुन्छ रोशनजी। जहिले पनि एउटा सिस्टमको लिडरसिप चाहिन्छ नै, त त्यो लिडर कसलाई मान्ने?
इन्डिभिजुअलको लिस्ट प्रायोरिटी हो सबभन्दा पहिला त पोलिसी मेकिङ नै होला नि त।
यस इन्डिभिजुअललाई यदि हामीले उहाँहरूको दायित्व हो भनेर बुझिदिने हो भने यो हामी सहज ठाउँमा चाहिँ हुन होला।
किनभने अहिले हामी के भन्छौँ भनेदेखि ओटिपी सेयर नगरौँ, पासवर्ड सेयर नगरौँ होइन, आफ्नो पिन कसैलाई पनि नदिउँ, पिन बारम्बार चाहिँ चेन्ज गरौँ लगायतका कुराहरू मात्रै हामी गरिरहेका छौँ कि हो। पिपलको लेभलबाट त्यो एउटा इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, तर त्यो मात्रै हो त, अरू चाहिँ सबैजना चाहिँ चोखो भएर बस्ने ठाउँ रहन्छ र भन्ने कुरा के।
यसलाई यसरी हेर्नु पर्ला रोशनजी, अब हामीले कुन चोखो कसको भन्ने दृष्टिकोण भन्दा पनि एउटा समग्रतामा कसरी हिट गर्दाखेरि कुन व्यवस्थापन चिज, कुन लिडरसिप कसरी हेर्दाखेरि, कुन व्यवहार यसमा इम्प्लिमेन्ट गर्दा कस्ता खालका एक्टिभिटी गर्दा राम्रो होला भन्ने पोजिटिभ एङ्गलबाट हेर्दा हामी सही ठाउँमा हुन्छौँ। हो, पक्का पनि लिडरसिपले जहिले पनि लिड गर्नुपर्छ। लिड गर्ने भनेकै अनट्राभल्ड चिजमाथि ट्राभल गर्ने हो, अँध्यारोबाट उज्यालो जाने हो, कहिले नहिँडेको बाटो हिँड्ने हो भने लिडरसिप रोलमा बस्नेहरूले अगाडिका पाइलाहरू चाल्नुपर्छ, त्यो देखाउनुपर्छ। तर एट the same time त्यसो भए पब्लिकको छैन भन्ने चाहिँ हुनै सक्दैन। किन सक्दैन भने अल्टिमेटली काम गर्ने त फेरि पब्लिकले नै हो नि त। पब्लिकको लेभलमा कुनै एक्टिभिटी भनेअनुसार भएन भने फेरि दुर्घटना त्यहाँबाटै हुने हो, रिस्क त्यहाँबाटै आउने हो, प्रतिफल पनि त्यही एरियामा जाने हो। तर यसमा कसले पहिला गर्ने भन्ने कुरामा यदि हामी जाने हो भने चाहिँ यसमा कसले पहिला र कसले पछिको दृष्टिकोण भन्दा पनि यो एकैचोटि गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। यसमा एट the same time हामी अलिकति बढी अघि मैले स्पिडको पनि कुरा गरेँ, अलाइनमेन्टको पनि कुरा गरेँ। यो चिजहरू चाहिँ जस्तो सरकारले पनि यसमा तुरुन्तै तुरुन्तै कहाँ कहाँ के के भइरहेछ।
सरकारले अझ भन्यो भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले के चाहिँ गर्ने त, के चाहिँ गर्ने?
म त अझ राष्ट्र ब्याङ्क भन्दा पनि नेपाल सरकार नै सबैभन्दा माथि चाहिँ हो कि जस्तो मेरो बुझाइ, किनभने राष्ट्र ब्याङ्क पनि एउटा मोनिटरी अथोरिटी मात्रै हो, होइन, मोनिटरी अथोरिटी हो, उसका पनि केही सीमाहरू हुन्छन्।
अथोरिटी हो।
त मेन राज्यको जुन मेन गभर्मेन्ट छ ऊ त हाइली डिस्क्रेसनरी अथोरिटी हो। उसले त जहाँ जोखिम देख्छ, जे काम गर्नुपर्छ भन्ने फिल गर्छ, जे व्यवहार चाहिन्छ भन्छ, जे एटिट्युड उसले चाहिँ देखाउँछ, त्यसको त ठुलो र गम्भीर परिणाम हुन्छ। त्यसकारणले गभर्मेन्ट लेभलबाट यसलाई एउटा अगाडि बढाउने काम गर्नुपर्छ, किन जनता भनेको त ग्लोबल लेभलमा अगाडि जान एकैचोटि त सक्दैन। बिचका एन्टिटीहरूले पनि काम गर्नुपर्छ, सबै यसमा इमानदार हुनुपर्छ। राष्ट्र ब्याङ्कले पनि पर्याप्त मात्रामा काम गर्न खोजेको देखिन्छ, गरी पनि राखेको छ, तलका संस्थाहरूले पनि गर्न खोजिराखेको छन्। मैले अलिकति यसमा गहिरो पाटोमा चाहिँ के भने हामीले गरेको देखिने तर प्रतिफल प्राप्त नहुनेको बिचमा के छ, एक्सप्लोरेसन त्यहाँ हुनुपर्छ। किन प्रतिफल प्राप्त भइरहेको छैन त भन्ने कुरामा चाहिँ यसमा मेरो रिडिङ चाहिँ के हो भने हामी अलि बढी यसमा इफोर्ट अझ पुगेका छैन, थोरै इमान्दारिताको पनि अझ व्यापकता ल्याउनु पर्नेछ।
किन भइरहेको छैन, त्यसको रिडिङ चाहिँ के हो तपाईँको रिडिङ?
किनभने हामी जुन कुरा धेरै गर्छौँ त्यो कुरामा काम कति भयो भन्ने कुराको पनि अर्थ रहन्छ।
जस्तै उदाहरणको रूपमा के राख्न सकिन्छ?
उदाहरणको रूपमा जस्तो हाम्रा पोलिसी मेकिङहरू अझ चाहिने पोलिसीहरू पुगिसकेका छैन यो एरियामा, जोखिमका कतिपय क्षेत्रहरू अझ समावेश गर्नुपर्छ। बाहिरको वातावरणलाई देखाउने, बाहिर के के विकास भइरहेछ है, तपाईँहरूले यो चिज गर्नै पर्छ भन्ने कुराको जुन बेसिक लेभलको हामी जसलाई अवेरनेस भन्छौँ, एउटा अवेरनेस लिनलाई त अर्को चिजमा त ज्ञान हुनुपर्छ नि त। त्यसकारणले त्यो हङ्गर क्रिएट गर्नलाई होइन, मान्छेको चाहिँ यो चिज आवश्यकै छ है, जस्तो ओटिपी सेयर नगर्नुहोस् भन्ने कुराका पछाडिका लजिकल रिजनिङहरू, त्यसका केसहरू, यहाँ यस्तो दुर्घटना भएको थियो, यस्तो हुन्छ भन्ने कुराहरू जुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा अझ नपुगेको जस्तो मैले चाहिँ फिल गर्छु। त्यसमा अझ बढाउनुपर्छ यी कुराहरू। त्यसकारणले जोखिम भइहाल्यो भने त यसमा ठुलो क्षति हुन्छ हेर्नुहोस्, किनभने डिजिटलाइजेसनलाई हामी सकारात्मक ढङ्गबाट जति सुखद र यो सकारात्मक लिन्छौँ, यसका केही नकारात्मक पाटाहरू पनि छन्। किनभने मान्छेले विश्वको कुनै पनि कुनामा कहीँ पनि बसेर कुनै पनि किसिमको एउटा ज्ञानको सानो कुराले सिस्टमलाई चाहिँ एब्रप्ट गर्न सक्दछ। त्यसकारणले त्यो क्षेत्रमा हामीले देखिएका जोखिमहरूलाई, त्यसमा जानुपर्ने गन्तव्यहरूलाई प्रष्ट ढङ्गले हामीले अझ बढी एनालिटिकल ढङ्गले यसमा चाहिँ हिट गर्नुपर्ने हुन्छ, सो that मान्छे यो ज्ञान लिनका लागि पहिले नै तयारी अवस्थामा बसोस् र हामीले थोरै मात्र इन्टरभेन्सन गर्दा पनि उनीहरूले चाहिँ यसलाई पर्याप्त ग्रहण गरून् र भोलिदेखि त्यसमा चाहिँ एक्टिभेसन गरून्। हामी पिनकोड चेन्ज चाहिँ गर्नुहोस् गर्नुहोस् भनिराखेका हुन्छौँ तर गरिएको देखिँदैन कतिपय ठाउँमा होइन। त्यसकारणले यो पार्टमा चाहिँ हामीले हाम्रो एक्टिभिटी लेभलहरू बढाउनुपर्छ। त्यो एक्टिभिटीमा अवेरनेसका प्रोग्राम अझ बढाउनुपर्छ, टार्गेट ग्रुपमा अझ बढी फोकस गरेर लिएर जानु पर्यो। यसको व्यापकता पनि यसको
अलिकति झन्झटिलो भएर पनि हो कि है आम पब्लिकले यसलाई चाहिँ अलिकति
यो त यस्तो हुन्छ रोशनजी, अब डिजिटल भनेको ज्ञानका हिसाबले यो माथिल्लो दर्जाकै ज्ञान हो होइन। यो राम्रै विशिष्ट भनिएकै अरू अरू ज्ञानका हिसाबले विशिष्ट मानिएकै मान्छेहरू पनि डिजिटलको दुनियाँमा पछाडि रहेको हामी देख्छौँ, हामी त्यो देख्छौँ।
छन् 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 छन्।
त्यसकारणले डिजिटलको ज्ञानका लागि डिजिटल ज्ञान बढाउने नै इन्टरभेन्सन्सबाट हामी अगाडि बढ्नुपर्छ। अरू ज्ञानले यसलाई सप्लिमेन्ट गरिहाल्छ भन्ने मान्यता राख्यौँ भने डिजिटलको ज्ञानमा हामी पछाडि पर्छौँ।
हुन्छ रमेश, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद Thank you very much.
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।